दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आज 1459 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 56,788 पुग्यो। काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जना गरी काठमाडौँ उपत्यकामा आज 676 जना संक्रमित थपिए। काठमाडौँमा 10,581, भक्तपुरमा 1117 र ललितपुरमा 1226 जना गरी उपत्यकामा अब संक्रमितको संख्या 12,924। कोरोनाबाट देशभर निको हुनेको संख्या 40,638, आज मात्र निको हुनेको संख्या 1062, 15,779 आइसोलेसनमा। आज मात्र 11 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 371। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफ्नो 4 वर्षे कार्यकाल पूरा गर्दै बिदा। आफ्नो नेतृत्वको टिमले शनिबार र बिदाका दिन पनि काम गरेकोले नै देशलाई लोड सेडिङबाट मुक्त गरेर विद्युतमा आत्मनिर्भरको बाटोमा लगेको कुलमानको भनाई। बुटवल उपमहानगरपालिकाको लामो समयसम्म जटिल उपचार गर्नुपर्ने दीर्घ रोगका बिरामीहरूको कोरोना भाइरस संक्रमण सम्बन्धी निशुल्क PCR परीक्षण गर्ने। नेपाल सरकारबाट तोकिएका क्यान्सर पीडित बिरामीहरूको निशुल्क PCR परीक्षण हुने। मकवानपुरमा एक महिने शिशुमा कोरोना संक्रमण पुष्टि। हेटौडा 10 स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालाबाट मंगलबार बिहान प्राप्त PCR नतिजानुसार हेटौडा 4 का एक महिने शिशुमा कोरोना पुष्टि। सुत्केरीको समयमा अस्पतालमा बस्दा कोरोना संक्रमण भएको हुन सक्ने आशंका। सरकारले अबदेखि विपन्न नागरिकको मात्र निशुल्क कोरोना उपचार गर्ने। मन्त्रालयको प्राविधिक समूहको बैठकद्वारा कोरोना लक्षण देखिएका व्यक्तिको मात्र उपचार गर्ने र त्यसमा पनि विपन्न नागरिकको मात्र खर्च बेहोर्ने निर्णय। रौतहटका क्वारेन्टिन खाली, 13,307 जना क्वारेन्टिनबाट घर फर्किए। जिल्ला प्रशासन कार्यालय रौतहटको तथ्याङ्क अनुसार रौतहटमा क्वारेन्टिनमा बस्नेको संख्या 0। सुनको मूल्य लगातार दोस्रो दिन पनि उकालो। अघिल्लो दिनको तुलनामा सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेर 97,500 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले कोभिड-19 को नियन्त्रणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न सरकारसँग आग्रह। संक्रमणको जोखिम बढ्दै गएकाले सोही अनुरूप बजेट तथा स्वास्थ्य सामग्री, जनशक्ति र भौतिक पूर्वाधारको तयारी गर्न आग्रह। रौतहटको दक्षिण पश्चिमी भेग फतुवा विजयपुर नगरपालिका 6 पेटभरुवा स्थित रामजानकी मठको करोडौं मूल्य पर्ने जग्गा बिक्री गर्नका लागि भूमाफियाको चलखेल। तत्कालीन भूमि सुधार कार्यालय रौतहटका प्रमुख रामकृष्ण उप्रेती र गाविस सचिव सत्यलाल शाह कानुको मिले मतोमा कृत्य गरी नागेन्द्र यादवले आफ्नो नाउँमा गराई करोडौंको जग्गा बिक्री गर्न लागि जानकारी। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित तरिकाले बसोबास गरिरहेकाहरूलाई घर बनाउन र खेती गर्न जग्गा दिने प्रावधानसहित भू सम्बन्धी नियमावली 2021 को 18 संशोधन गर्न सुरु। कानून मन्त्रालयको स्वीकृति लिएर उक्त नियमावली प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाइयो। ढोरपाटन नगरपालिकाका बाढी प्रभावित परिवारका लागि 126 थान घरेलु सौर्य ऊर्जा प्रणाली सोलर प्रदान। बाढीग्रस्त क्षेत्रमै पुगी बागलुङ 1 का प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य पाठक, ढोरपाटन दैनिकका सम्पादक हरिनारायण गौतम, सौर्य विद्युत उत्पादक संघका सदस्य केशवराज शर्माले संयुक्त रूपमा सोलर हस्तान्तरण। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिमका कारण सावधानी स्वरूप बन्द गरिएका विभिन्न क्षेत्रहरू सञ्चालनका लागि आज सरकारद्वारा तयारी। असोज 5 गतेदेखि लामो दूरीको यातायात सेवा र आन्तरिक हवाई उडान खुल्ला गर्ने निर्णय। अध्यक्ष डाक्टर प्रकाश चन्द लोहनीले पार्टी एकताबारे भ्रम छर्न खोजेको अर्का पार्टी अध्यक्ष कमल थापाको आरोप। पार्टी एकताबारे एकपक्षीय रूपमा भ्रम सृजना गर्ने प्रयास गरेको बताउँदै त्यो पार्टीको एकताको भावना विपरीत रहेको र विचार एकता खलबल्याउने मनसायबाट अभिप्रेरित देखिएको टिप्पणी।
सर्लाही जिल्लामा केन्द्रित विद्युत प्रसारण लाइन विस्तार गर्न सबस्टेसन निर्माण सुरु। नेपाल विद्युत प्राधिकरणको करिब रु 15 करोड लागतमा 18 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2076 भदौबाट सबस्टेसन निर्माण सुरु गरेको सबस्टेसनका प्रमुख निरञ्जन शाहद्वारा जानकारी। काठमाडौँको स्वयम्भूबाट 10 किलो गाँजासहित दुईजना पक्राउ। पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 13 पुरानो नैकापका 22 वर्षीय सुवर्ण पौडेल र धादिङ थाक्रे गाउँपालिका 5 घर भएका 27 वर्षीय सागर लामा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना नेता तथा कार्यकर्तालाई आन्तरिक सर्कुलर गर्दै अनलाइन तथा डिजिटल प्रविधि मार्फत नेता कार्यकर्ताहरूले देखाउने अराजक कार्यलाई नियन्त्रण गर्ने, 15 बुँदे निर्देशिकामा अध्यक्षद्वयको कार्यविभाजनलाई स्पष्ट गर्ने, पार्टी एकताका काम एक महिनाभित्र पूरा गर्ने लगायतका विषयहरू स्पष्ट। 1 लाखको कोरोना बीमा गर्नेले अब जम्मा 25,000 रुपैयाँ मात्र पाउने। कोरोना बीमा निर्देशिका संशोधन गर्दै होम आइसोलेसनमा बस्ने संक्रमितलाई 25,000 रुपैयाँ मात्रै दावी भुक्तानी गर्ने, अस्पताल भर्ना भएर उपचार गर्नेले अधिकतम 75% सम्म मात्रै खर्च पाउने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा पार्टीमा कुनै प्रकारको गुटबन्दी नगर्न निर्देशन। अन्तरपार्टी निर्देशनमा गुटबन्दी गर्नेलाई विधान बमोजिम कारवाही गरिने। ओली र प्रचण्डद्वारा पुनः पार्टी विवादमा नफर्किने प्रतिबद्धता। विवाद समाधान गर्न बनेको कार्यदलको प्रतिवेदनलाई ओली प्रचण्डले संशोधन गरी स्थायी कमिटी बैठकमा प्रस्ताव लगेपछि अध्यक्षद्वयद्वारा विवादमा नफर्कने बाचा। रूपन्देही सदरमुकाम भैरहवामा सञ्चालन भइरहेको सिद्धार्थ सिटी हस्पिटलले थप अत्याधुनिक भवन निर्माण गरी ट्रमा सहितको सेवाहरू विस्तार गर्दै जाने उद्देश्यसहित 70 करोडको लगानी थप। हस्पिटलले आफ्नै जग्गामा भूकम्प प्रतिरोधी भवन समेत निर्माण गरेको अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेलद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारको प्रवक्ताको जिम्मेवारी परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई। अर्को व्यवस्था नभएसम्मका लागि सरकारको प्रवक्तामा आफूलाई तोकिएको गेवालीद्वारा जानकारी। पर्साको पोखरिया नगरपालिका 6 श्रीसियामा बाबु छोराबीच विवाद हुँदा बाबुको चक्कु प्रहारबाट छोराको मृत्यु। बाबु छोराबीच विवाद हुँदा 70 वर्षीय लक्ष्मी शाह रौनियारले 35 वर्षीय माधव शाह रौनियारलाई चक्कु प्रहार गर्दा गम्भीर घाइते भएपछि उपचारका लागि वीरगञ्ज ल्याउने क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय पोखरियाद्वारा जानकारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङद्वारा गाडीमा देवनागरी लिपि कायम रहने आवश्यक प्रक्रिया सुरु भएको जानकारी। प्रधानमन्त्रीबाट निर्देशन प्राप्त भइसकेको र यातायात व्यवस्था विभागका महानिर्देशकलाई कानुनी प्रक्रिया पूरा गरी अगाडि बढाउन निर्देशन दिइसकेको जानकारी। नेपाली कलाकारहरूद्वारा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ पुनः दोहोरिनुपर्ने माग। सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता जनाउँदै कुलमान घिसिङलाई पुनः नियुक्तिका लागि दबाब दिन हरेक दिन बेलुका 8 बजेदेखि 5 मिनटसम्मका लागि बत्ती निभाउन अनुरोध। रुसको नयाँ स्काईफल मिसाइल वर्षौंसम्म पनि पृथ्वीको सेरोफेरोमा उडेर कुनै पनि समय परमाणु आक्रमण गर्न सक्ने क्षमता भएको बेलायतको प्रतिरक्षा गुप्तचर प्रमुखद्वारा चेतावनी। यो असीमित क्षेत्रमा र असीमित क्षमताको क्रान्तिकारी नयाँ हतियार भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। भारतमा 24 घण्टामा 83,000 भन्दा बढी कोरोना संक्रमित थपिए। केन्द्रीय स्वास्थ्य मन्त्रालयले आज बिहान सार्वजनिक गरेको तथ्याङ्क अनुसार 83,809 संक्रमित थपिएसँगै भारतमा कुल संक्रमितको संख्या 49,30,237 पुगेको जानकारी। Nepali leg spinner Sandeep Lamichhane Indian Premier League IPL खेल्न संयुक्त अरब इमिरेट्स UAE पुगे। सन्दीपले एक दिनको अन्तरमा 3 पटक कोरोना परीक्षण नेगेटिभ भएपछि प्रशिक्षणमा सहभागी हुने। सडक दुर्घटनामा घाइते भएका नेपाली राष्ट्रिय टिमका सदस्य ललित सिंह भण्डारीलाई सहयोग गर्न इच्छुकका लागि क्रिकेट खेलाडी संघ नेपालद्वारा आग्रह। सिप्यानले क्रिकेट प्लेयर्स एसोसिएसनको सेन्चुरी बैंकमा रहेको खातामा सहयोग गर्न अपिल। क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै बार्सिलोनाका फरवार्डर लियोनल मेस्सी सन् 2020मा सर्वाधिक कमाउने फुटबलर। फोर्ब्स म्यागजिनका अनुसार मेस्सीको कमाई वार्षिक 126 मिलियन अमेरिकी डलर। बोरुसिया डर्टमुन्डद्वारा जर्मन कपमा शानदार सुरुवात। गैराती भएको खेलमा डर्टमुन्डले डुइसबर्गलाई 5-0 को फराकिलो अन्तरले हराउँदै सिजनको उत्कृष्ट सुरुवात। अस्ट्रियाका डोमिनिक थिएमद्वारा करियरको पहिलो ग्रान्ड स्ल्याम उपाधि हासिल। न्युयोर्कमा भएको मेन्स सिंगल फाइनल खेलमा 27 वर्षीय खेलाडीले जर्मनीका अलेक्जान्डर जेभेरेभलाई 5 सेटमा हराउँदै युएस ओपन टेनिस प्रतियोगिता जिते।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लन्डन क्लब चेल्सी र वुल्फद्वारा विजयी सुरुवात। लिगको पहिलो खेलमा चेल्सीद्वारा ब्राइटनलाई 3-1 अन्तरले हराउँदै सहज जित। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।